दर्शकको भिड निकै बढिरहेको देखिरहेका छौँ र आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू यो सराई नाचको परिधिभित्र, यो घेराभित्र बस्नुहोला। यस परिधिभित्र सराई नाचको मनोरञ्जन लिन आउनु भएको छ। अन्त्यसम्म तपाईँहरू सराई नाच गर्नुहोला। यद्यपि तपाईँहरू नाचलाई सहयोग दिन सक्नु भएन भने यस सराई नाचको परिधिभित्र बसेर हामीलाई सहयोग पुर्याइदिनु र यसलाई सहजीकरण गर्नका लागि सम्पूर्ण स्वयंसेवक साथीहरू र सुरक्षाकर्मी ज्यूहरूलाई अनुरोध गर्न चाहन्छु, म अपिल गर्न चाहन्छु, कृपया यसलाई व्यवस्थापन गर्नका लागि, भिडलाई नियन्त्रण गर्नका लागि आफ्नो ठाउँमा आफ्नो दायित्व भूमिका निर्वाह गर्नुहोला। गर्दैछौँ। हामीलाई सहयोग पुर्याउनु हुने व्यक्तित्वको रूपमा यस छत्रभूमि विकास प्रतिष्ठानका अध्यक्ष प्राध्यापक डाक्टर बुद्धबहादुर थापा, जसले नगद रु 8,000 सहयोग पुर्याउनु भएको छ। यस छत्रभूमि विकास प्रतिष्ठान सराई नाच उपसमितिद्वारा सञ्चालित विशेष कारणवश उहाँ यस स्थानमा आजको कार्यक्रममा उपस्थित हुन भने सक्नुभएको छैन। तथापि हामीले विशेष सम्झिरहेका छौँ। त्यसै गरी छत्रभूमि विकास प्रतिष्ठानको उपाध्यक्ष आदरणीय व्यक्तित्व कृष्णबहादुर घिमिरे, जसले नगद रु 7,550 रुपियाँ हामीलाई सहयोग पुर्याउनु भएको छ। त्यसै गरी मुर्शिद नगरपालिका वडा नम्बर 1 जसले नगद रु 7,000, त्यसै गरी मुर्शिद बडीघाट गाउँपालिका वडा नम्बर 5 नगद रु 7,000, कमलराज आचार्य कार्यवाहक अध्यक्ष छत्रभूमि विकास प्रतिष्ठान नगद रु 5,000, त्यसै गरी तिलोत्तमा नगरपालिकामा आफ्नो कुरियर कम्पनी सञ्चालन गर्दै आउनुभएका आदरणीय व्यक्तित्व यशबहादुर थापा नगद रु 5,000, त्यसै गरी लीला गिरी नगद रु 2,555, लालबहादुर घिमिरे नगद रु 2,500, सपना घिमिरे भर्खरै मात्र हाम्रो यस प्राङ्गणमा उपस्थित हुनुभएको छ। छत्रभूमि विकास यसलाई कौशलतापूर्वक, आफ्नो अनुशासनपूर्वक, मर्यादापूर्वक यसलाई निरन्तर रूपमा आफ्नो नृत्य प्रदर्शन गर्ने शङ्कर पाठक नगद रु 1,500, ऋषिराम घिमिरे नगद रु।
1550, रामबहादुर राणा नगद रु 2000, त्यसै गरी जुन नेपाली नगद रु 1010, भीमलाल घिमिरे नगद रु 1050। अझै पनि थुप्रै दर्शक महानुभावहरू आउने क्रम जारी छ। हामी एकदमै हर्षित छौँ। मैले बारम्बार भनिरहेको छु, हाम्रो अपेक्षा बमोजिम हाम्रो अपेक्षित दर्शक महानुभावहरू यस छत्रभूमि मैदानको प्राङ्गणमा उपस्थित भइसकेका छन्, भइसक्नु भएको छ। यद्यपि म 100 दाताको नाम वाचन गर्दैछु। आदरणीय दर्शक महानुभावहरू, तपाईँ भौतिक रूपमा यस स्थानमा आएर यस कार्यक्रमको, यस सराई नाचको मनोरञ्जन लिइराख्नु भएको छ र यदि तपाईँ भौतिक रूपमा यस स्थानमा उपस्थित हुन सक्नुभएको छैन भने सामुदायिक रेडियो छत्रभूमि, त्यसबाहेक देश तथा विदेशका विभिन्न व्यक्तिहरूले जसले विदेशमा रहेर अथवा यस स्थानबाट टाढा रहेर पनि हामीले।
होस्, सहज होस् भन्ने हेतुका साथ सामुदायिक रेडियो छत्रभूमि मार्फत प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। वाचन गरिरहेको थिएँ र वाचन गर्दै गर्दा प्राविधिक समस्याले गर्दा केही समय विलम्ब हुन पुग्यो। हामीलाई भर्खरै मात्र आदरणीय व्यक्तित्व हामीलाई विशेष विभिन्न कार्यक्रमहरूमा पनि सहयोग पुर्याउँदै आउनुभएको छ। आदरणीय व्यक्तित्व श्री कृष्ण बहादुर थापा क, जो भूतपूर्व भारतीय सैनिक हुनुहुन्छ, मुसिकोट नगरपालिका वडा नम्बर 1 निवासी। भर्खरै मात्र उहाँले नगद रु 1500 रुपियाँ हामीलाई सहयोग पुर्याउनु भएको छ। हामी गरेको थिएँ। हामीले भर्खरै मात्र मुसिकोट नगरपालिका वडा नम्बर 1 पौदी अमराई ढाँडा निवासी आदरणीय व्यक्तित्व कृष्ण बहादुर थापा क, जसले नगद रु 1500 रुपियाँ सहयोग पुर्याउनु भएको थियो। त्यसै गरी ऋषिराम घिमिरे, ढोरपाटन बुर्तिवाङ यातायात प्रणाली गोडीघाट गाउँपालिका 5 मा वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ। उहाँले नगद रु 1550 रुपियाँ हामीलाई सहयोग पुर्याउनु भएको छ। उहाँलाई पनि हामी विशेष विशेष धन्यवाद दिन चाहन्छौँ। क्षेत्रको विभिन्न कार्यक्रमहरूमा सहयोग पुर्याउँदै आउनुभएको छ। आदरणीय व्यक्तित्व नगद रु 1050, त्यसै गरी लीला गिरी नगद रु 2551, त्यसै गरी मोहन भुटान जो मुसिकोट नगरपालिका निवासी हुनुहुन्छ, जो फुलपाती संयोजक पनि हुनुहुन्छ। हाम्रो फुलपातीको दिनमा फुलपाती संयोजक रूपमा आफ्नो भूमिकालाई निर्वाह गर्दै आउनुभएको व्यक्तित्व मोहन भुटान निवासी हुनुहुन्छ, नगद रु 1050। त्यसै गरी हेमबहादुर थापा पूजा समिति सचिव हुनुहुन्छ, मुसिकोट नगरपालिका वडा नम्बर 1 निवासी, नगद रु 1000। त्यसै गरी इन्द्रबहादुर जीसी मुसिकोट नगरपालिका वडा नम्बर 1 निवासी, उहाँले पनि नगद रु 1000 हामीलाई सौजन्य गर्नुभएको छ। त्यसै गरी उमबहादुर परियार, मैले अघि पनि भनेको थिएँ, लामो समयसम्म हाम्रो यस सराई नाचमा नौमती बाजा संयोजक रूपमा आफ्नो योगदानलाई, आफ्नो कर्तव्यलाई, आफ्नो दायित्वलाई अत्यन्तै कौशलतापूर्वक सञ्चालन गर्दै आउनुभएको छ। उहाँले नगद रु 1000 हामीलाई सौजन्य गर्नुभएको छ। त्यसै गरी हिरागिरी मुसिकोट नगरपालिका 1 उक्लेपानी निवासी नगद रु 600, कमल आचार्य नगद रु 550। त्यसै गरी मैले अघि पनि वाचन गरेको थिएँ, रामराज घिमिरे आजको यस सराईको संयोजक, तपाईँहरूलाई यो अत्यन्तै भिडमा अत्यन्तै रौनकतापूर्वक र अत्यन्तै कौशलतापूर्वक सञ्चालन भएको यस सराईलाई संयोजन गर्दै आउनुभएका, समायोजन गर्दै आउनुभएका व्यक्तित्व श्री रामराज घिमिरेज्यू, जो छत्रभूमि विकास प्रतिष्ठानका कोषाध्यक्ष पनि हुनुहुन्छ, उहाँले नगद रु 3100 हामीलाई सौजन्य गर्नुभएको छ। उहाँलाई पनि हामी विशेष धन्यवाद दिन चाहन्छौँ।
आदरणीय दर्शक।
क्रम जारी छ। थुप्रै दर्शक महानुभावहरू अझै आउने क्रम जारी भएकाले म तपाईँहरूलाई विशेष आग्रह गर्न चाहन्छु, यदि तपाईँहरू यो सराई नाचमा सरिक हुनका लागि इच्छुक हुनुहुन्छ, यद्यपि हामीले कुनै पनि पोसाक लगाएका छैनौँ, हामी मूल्याङ्कनको मापदण्डभित्र पर्दैनौँ भनेर हतोत्साहित नहुनु होला। तपाईँहरू पनि आफ्नो कौशलता, आफ्नो कलालाई प्रदर्शन गर्न सक्नुहुनेछ। यो त हाम्रो यो परम्पराको जगेर्ना हो, हाम्रो संस्कृतिको सम्मान हो। हाम्रो संस्कृतिलाई सम्मान गर्नको लागि, जगेर्ना गर्नको लागि हामी सबै मिलेर यसलाई।
अग्रसर गराउनुपर्छ। तपाईँहरूको योगदान, हामी सबैको योगदान उत्तिकै रहनुपर्छ। हामी विशेष आग्रह गर्न चाहन्छौँ सम्पूर्ण महानुभावहरू, तपाईँहरू हाम्रो संस्कृतिलाई जगेर्ना गर्नका लागि भए तापनि, हाम्रो परम्परालाई जगेर्ना गर्नका लागि भए तापनि यस सराय नाचमा सरिक भइदिनु होला। दर्शक महानुभावहरूको उपस्थिति निरन्तर बढ्दो छ। अब पनि दर्शक महानुभावहरूले मेरो आवाजलाई सुन्दै हुनुहुन्छ भने यस छत्रभूमि मैदानको कोठमा अत्यन्तै रौनकतापूर्वक हाम्रो सराय नाच सञ्चालन भइरहेको छ। यद्यपि तपाईँहरू उपस्थित हुन सक्नुभएको छैन, अझै पनि जतै कतै हुनुहुन्छ, छरिएर बस्नुभएको छ भने यस प्राङ्गणमा आउनुहोला, यस कोर्टको मैदानभित्र आउनुहोला, म यो आग्रह गर्न चाहन्छु। विभिन्न व्यक्तिहरूले आफ्नो स्थानबाट आफ्नो नृत्य, आफ्नो कौशलता यो परम्परालाई जगेर्ना गर्दै हुनुहुन्छ। यो संस्कृतिको उत्थानका निमित्त आफ्नो भूमिका निर्वाह गर्दै हुनुहुन्छ। म तपाईँ जो जो बस्नुभएको छ तपाईँहरूलाई पनि म आज देश तथा विदेशका विभिन्न व्यक्तित्वहरू समक्ष पुर्याउँदै हुनुहुन्छ। आदरणीय व्यक्तित्व सामुदायिक रेडियो छत्रभूमिका स्टेसन म्यानेजर सुरज कार्की, सामुदायिक रेडियो छत्रभूमि मार्फत प्रत्यक्ष प्रसार मार्फत तपाईँहरूले हाम्रो यस कार्यक्रमको रौनक उठाउँदै हुनुहुन्छ, मनोरञ्जन लिइराख्नु भएको छ। म यो पनि तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र हामीले विभिन्न कार्यक्रमहरू सञ्चालन गर्छौँ। यस्ता परम्परा, यस्ता संस्कृतिलाई जगेर्ना गर्नका लागि विभिन्न ठाउँहरूबाट सहयोग पुर्याउनु हुने, विभिन्न ठाउँहरूबाट आर्थिक, नैतिक तथा भौतिक सहयोग पुर्याउनु हुने दर्शक महानुभावहरू, चन्दादाताहरू, सहयोगदाताहरू, तपाईँहरूको नेतृत्वमा, तपाईँहरूको सहयोगमा, तपाईँहरूको चन्दामा हामीले यस्ता किसिमका कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। तपाईँहरूको योगदान अतुलनीय छ, अविस्मरणीय छ। हामी यो कार्यक्रमको निमित्त, यो सहयोगका निमित्त, यस चन्दाको निमित्त सम्पूर्णलाई हार्दिक धन्यवादका शब्दहरू व्यक्त गर्न चाहन्छौँ। हामीलाई सहयोग पुर्याउने व्यक्तित्वहरूको रूपमा म नाम वाचन गर्न चाहन्छु, क्रमिक रूपमा नाम वाचन गर्नेछु, किनकि आदरणीय सहयोगदाताहरूलाई हामीले सम्झिन सकेनौँ भने, उहाँहरूको नाम वाचन गर्न सकेनौँ भने यस कार्यक्रमको कुनै पनि औचित्य रहँदैन। उहाँहरूकै सहयोगमा, उहाँहरूकै हामीलाई पहलमा हामीले यस्ता किसिमका कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। हामी विशेष विशेष धन्यवादका शब्दहरू व्यक्त गरिरहेका छौँ बारम्बार आदरणीय सम्पूर्ण चन्दा तथा सहयोगी महानुभावहरूलाई। हामीलाई सहयोग पुर्याउने आदरणीय व्यक्तित्वहरू म क्रमिक रूपमा नाम वाचन गर्न गइरहेको छु। यस छत्रभूमि संरक्षण विकास प्रतिष्ठानका अध्यक्ष प्राध्यापक डाक्टर बुद्धबहादुर थापा हाम्रो यस कार्यक्रमको भव्य सफलताको शुभकामना व्यक्त गर्दै नगद रु 8,000 सहयोग पुर्याउनु भएको छ। कारणवश हाम्रो यस स्थानमा उहाँ उपस्थित हुन सक्नुभएको छैन, तर हामी विशेष सम्झिरहेका छौँ आदरणीय छत्रभूमि विकास प्रतिष्ठानका अध्यक्ष प्राध्यापक डाक्टर बुद्धबहादुर थापाज्यू, त्यसै गरी छत्रभूमि विकास प्रतिष्ठानका उपाध्यक्ष आदरणीय व्यक्तित्व कृष्णबहादुर घिमिरे, उहाँले हाम्रो यस कार्यक्रमलाई सञ्चालन गर्न, यस कार्यक्रमलाई जगेर्ना गर्न मुसिकोट नगरपालिका वडा नम्बर 1 ले पनि नगद रु 7,000 सहयोग पुर्याएको छ। धन्यवाद छ वडा अध्यक्ष आनन्द श्रेष्ठ सँगै सम्पूर्ण वडा पदाधिकारीज्यूहरूलाई। त्यसै गरी मणिघाट गाउँपालिका वडा नम्बर 5बाट पनि हामीलाई नगद रु 7,000 सौजन्य भएको छ, सहयोग भएको छ। यस कार्यक्रमको उच्च सफलताको शुभकामना व्यक्त गर्दै नगद रु 7,000 सहयोग भएको छ। हामी विशेष धन्यवाद दिन चाहन्छौँ आदरणीय वडा अध्यक्ष विष्णु आचार्यसँगै सम्पूर्ण परिवार 5का पुरा परिवारज्यूहरूलाई। हाम्रो यस कार्यक्रमलाई सहयोग पुर्याउने आदरणीय व्यक्तित्व हाम्रो यस छत्रभूमि विकास प्रतिष्ठानका कार्यवाहक अध्यक्ष अमरराज आचार्यज्यू, उहाँले नगद रु 5,000 हामीले सहयोग पुर्याउनु भएको छ। त्यसै गरी समाजसेवी भेषबहादुर थापाज्यू, जसले तिलोत्तमा नगरपालिकामा कुरियर सञ्चालन गर्दै आउनुभएको छ, उहाँले हामीलाई नगद रु 5,000 सहयोग पुर्याउनु भएको छ। हामीले उहाँलाई पनि विशेष विशेष धन्यवादका शब्दहरू व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी मुसिकोट नगरपालिका वडा नम्बर 1 निवासी लीला गिरीज्यू नगद रु 2,555, त्यसै गरी लालबहादुर घिमिरेज्यू नगद रु 2,500, बडीघाट गाउँपालिका वडा नम्बर 5 निवासी हुनुहुन्छ, सल्लाहकार सदस्य समेत रहनुभएको छ। त्यसै गरी सपना घिमिरे छत्रभूमि विकास प्रतिष्ठानका सदस्य, उहाँले नगद रु 2,050 हामीले सहयोग।
र दर्शकको भिड निकै बढिरहेको देखिरहेका छौँ। र आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू सराई नाचको परिधिभित्र, यो घेराभित्र बस्नु होला। यस परिधिभित्र सराई नाचको मनोरञ्जन लिनुहोला। अन्त्यसम्म तपाईँहरू सराई नाच देखिनुहोला। यद्यपि तपाईँहरू नाचमा सरिक हुन सक्नु भएन भने यस सराई नाचको परिधिभित्र बसेर हामीलाई सहयोग पुर्याइदिनु होला र यसलाई सहजीकरण गर्नका लागि म सम्पूर्ण स्वयंसेवक साथीहरू र सुरक्षाकर्मी व्यूहलाई अनुरोध गर्न चाहन्छु, म अपिल गर्न चाहन्छु, कृपया यसलाई व्यवस्थापन गर्नका लागि, भिडलाई नियन्त्रण गर्नका लागि आफ्नो ठाउँमा।